Hello and welcome back again मिनासन। अनि भिएफएक्स डेट चाहिँ अब पाउनु भएन होला अहिले नयाँकोले होइन, गाह्रो भइरहेछ भिएफएक्स डेट पाउनको लागि एकदम। अब कस्तो भन्ने, खुल्दै नखुल्ने हुन्छ कि। अब हुन त मैले ट्राई गरेको छैन होइन, मैले फेसबुकको पोस्टहरू हेर्दाखेरि चाहिँ अब सबैले अब भिएफएक्स डेट पाइएन, हेल्प गरिदिनुहोस् कसैले आउँछ भने यो समथिङ समथिङ भन्दै म्यासेज पोस्ट गर्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ भिएफएक्स डेट चाहिँ पाइरहेको छैन होइन, अहिले चाहिँ गाह्रो भइरहेछ भनौँ होइन। अनि आज चाहिँ मेरो भिएफएक्स डेट हो। अनि अपोइन्टमेन्ट चाहिँ 2 बजीबाट छ। अनि हाम्रो चाहिँ सरहरूले नै गरिदिनु भएको कि फिक्स गराइदिनु भएको होइन, कन्सल्टेन्सीबाट नै टक्क हुन्छ नि सबै गरिदिनु भएको थियो। त्यही भएर चाहिँ हामीलाई त्यस्तो नै भएन, आफैले लिनलाई चाहिँ परेन होइन। अनि त्यही भएर चाहिँ आज डेट भएकोले अब हामी जाँदैछौँ। अब म चाहिँ यहाँ कन्सल्टेन्सी जान्छु, त्यसपछि चाहिँ अब त्यहाँबाट डकुमेन्टहरू लगेर भिएफएक्स अफिस जान्छु होइन। मलाई पनि थाहा छैन त्यो कहाँ छ भन्ने चाहिँ अहिले। अनि हामी साथीहरू छौँ, अब 7-8 जना 8-9 जना साथीहरू छौँ, सबैसँगै जान्छौँ होला। कहाँ छ भन्ने थाहा छैन, के हुन्छ भन्ने थाहा छैन होइन। अब नयाँ हो, मैले पनि अब फर्स्ट टाइम गर्न खोजेको, सबैलाई फर्स्ट टाइम नै हुन्छ। त्यही भएर चाहिँ म भिडियोमा अब सरलगै देखाउँछु के के हुन्छ, के कस्तो हुन्छ, अनि कन्सल्टेन्सीले कस्तो खाले डकुमेन्टहरू दिन्छ भन्ने चाहिँ आज थाहा हुन्छ होइन। सो गाइज भिडियोलाई स्किप नगरी हेर्नु होला। अनि त्यसपछि के भन्न चाहन्छु भन्दाखेरिमा अब कमेन्टहरूमा पनि मैले रिप्लाई दिइरहेको थिएँ होइन। कमेन्टहरू थियो जुन अब हुन्छ नि इन्टरभ्यूहरू अक्टोबरको इन्टरभ्यू कहिलेसम्म हुन्छ, स्टार्ट भयो कि नै समथिङ सोध्दै हुनुहुन्थ्यो। कस्तो हुन्छ भन्दाखेरिमा अब स्कुल गएकोहरूले नै यो कन्सल्टेन्सी हुन्छ नि, कन्सल्टेन्सीहरूले कुनै गएकोहरू फिक्स गराएको हुन्छ क्या, आफूले उतातिरको हुन्छ नि, सिर्फ अब बिना इन्टरभ्यूको लग्ने त्यस्तो खाले हुन्छ नि त। सो त्यस्तो गएकोहरूमा अक्टोबरको अब सिओई आउन 1 महिना 2 महिना अगाडिसम्म पनि इन्टरभ्यू गराइदिन्छ होइन, तिनीहरूले राखिरहेको हुन्छ। अनि कुनै कन्सल्टेन्सीहरूको चाहिँ लगभग भइसक्यो होइन, हुन्छ नि इन्टरभ्यू भइसक्यो, सिलेक्सन भइसक्यो, त्यहाँको सकिसक्यो, कुनैले लग्दैछ। हाम्रो चाहिँ अस्ति लग्दै थियो, अनि हाम्रोमा हाम्रो कन्सल्टेन्सीमा चाहिँ भइरहेको थियो इन्टरभ्यू चाहिँ। सो इन्टरभ्यू चाहिँ त्यस्तो हुन्छ। अनि त्यसपछि अर्को कमेन्ट के आएको थियो भन्दाखेरिमा अब अप्रिल इन्टेकको मात्रै भयो, जुलाई इन्टेकको पनि एम्बेसी प्रिपेरेसन गराइदिन्न या समथिङ यस्तै यस्तै आएको थियो होइन। अब मैले बनाएको इन्टरभ्यू बेस भएर यो हुन्छ नि एम्बेसी इन्टरभ्यू चाहिँ अब जुनसुकै इन्टेकको पनि होस्, क्वेसनहरू त्यही नै सोध्ने हो। हिरागाना कातागानाको सेन्टेन्सहरू प्लस हिरागाना कातागाना प्लस खान्जी भएर एउटा सेन्टेन्सहरू दुई दुईवटा सेन्टेन्सहरू सोध्ने हो। इजी नै सोध्छ, त्यस्तो हार्ड चाहिँ सोध्दैन है, त्यस्तो हार्ड चाहिँ सोध्ने होइन। जस्ट उनीहरूले चेक गर्नको लागि मात्रै बोलाएर हुन्छ इन्टरभ्यूमा, अब यसले पढाएको छ कि नै, अनि यत्तिकै नपढेर जान लाग्छ कि समथिङ भनेर चाहिँ सोध्ने हो। अनि अब जेएलसिटी फेल छ, न्याट फेल छ, न्याट दिएको छैन, मैले न्याट दिएको छु हुन्छ कि नै, इन्टरभ्यूमा हुन्छ कि नै भनेर पनि कमेन्ट आइरहेको थियो। त्यस्तो अब मैले न्याट दिएको छु, जेएलसिटी दिएको छु भनेर चाहिँ अब हुँदै हुँदैन भन्न चाहिँ मिल्दैन होइन। उनीहरूले अब चुज गर्ने हो नि, यसले अब झ्यापो हुन्छ नि, 100 जनामा 1-2 जनालाई चुज गरेर बोलाउने हो। झ्यापो अब जो पनि पर्न सक्छ त्यो त, त्योमा अब टेस्ट दिएको पनि पर्न सक्छ, नदिएको पनि पर्न सक्छ। अनि टेस्ट दिनु भनेको चाहिँ न्याट जेएलसिटी दिनु भनेको चाहिँ अब अलिक चान्सेस कम हुन्छ भनेर मात्रै त्यो न्याटहरू अब टेस्टहरूको सर्टिफिकेट हामीले बुझाएको हुन्छौँ है त। कुरो चाहिँ यो हो न्याट अब टेस्ट दिएकोमा मध्येमा। अनि आज हामी भिएफएक्स अफिस जान्छौँ क्या अरे, भिएफएक्स अफिस गइसकेपछि चाहिँ के कस्तो हुन्छ त्यहाँ हेर्छौँ है त। ल let's see. So guys म कन्सल्टेन्सी आएको थिएँ, तर लास्टमा चाहिँ अब निस्किँदाखेरि हामी निस्किरहेको छौँ कन्सल्टेन्सीबाट। अनि हामी लगभग 8-9 जना छौँ। एकैचोटि भिएफएक्स डेट सकाएर सबैको जान लाग्छौँ। अनि कन्सल्टेन्सीले चाहिँ डकुमेन्टहरू हामीलाई प्रिन्ट गरेर दिनुभयो। त्योमा चाहिँ अब ओरिजिनल सिओई होइन, अनि अपोइन्टमेन्ट लेटर, अनि त्यसपछि न्याटको सर्टिफिकेट समथिङ यस्तै 4-5 वटा छन्। अनि यो हुन्छ नि पासपोर्टको फोटोकपी भयो, 3 कपी फोटोकपी छ पासपोर्टको, समथिङ यस्तैहरू दिइरहनु भएको छ हामीलाई। अनि अब हामी यहाँदेखि चाहिँ भिएफएक्स अफिस जान्छौँ। भिएफएक्स अफिस चाहिँ कहाँ रहेछ भन्दाखेरिमा छाया क्षेत्र, त्यो ग्रिन गार्डन भन्ने कता छ माथितिर, त्यो चाहिँ देखेको छु, दरबार मार्गतिर पर्दो रहेछ। सो अहिले चाहिँ हामी हिँड्दैछौँ। अनि गइसकेपछि के के हुन्छ हेर्छौँ है त। Let's see. केटाहरू टक्क अगाडि हिँड्दा आमा 3 6 1 7, अरू दुईजना आउँदैछन् क्या, 7 दुईजना आउँदैछ। टक्क केटाहरू आमा हिँड्दा आमा पुरै अब भिजा आउँछ 10 दिनमा भनेर होइन। ओ पाठक, पाठक सुन्दैन त पाठकले, चिलमा हिँड्दा छन्। अबको 10 दिनपछि अनि अबको 15 दिनपछि चाहिँ जापान हुन्छ नि केटाहरू होइन।
ल बेस्ट अफ लक है त। ठमेलको गाडी चढेर आयौँ होइन। यहाँ चाहिँ अगाडिपट्टि चाहिँ अमृत क्याम्पस रहेछ, त्यसबाट साइडबाट हिँड्यो भने भित्र जाने रोड रहेछ होइन। अनि अब हामी अगाडि जाँदैछौँ, कति अगाडि पुग्नुपर्छ यो मान्छेलाई थाहा रहेछ, हरियो क्याप लगाएको ज्याकेट लगाएको मान्छेलाई थाहा रहेछ होइन। सो let's चाहिँ के हुन्छ है त, अगाडि अगाडि जाउँ। ल ल, यो चाहिँ छाया सेन्टर भन्ने यहाँ रहेछ होइन। अनि मल चाहिँ यहाँभित्र हो। अनि हामी चाहिँ जानुपर्ने यता साइडमा सिधा गएर लेफ्ट साइडमा जानुभयो भने भित्र जानुपर्छ, त्यसको फेरि लेफ्टमा गएर अगाडि गएर अनि सेकेन्ड थर्ड फ्लोरमा चाहिँ भिएफएस ऊ रहेछ। अनि त्यहाँ चाहिँ धेरै रहेछन् मान्छेहरू, यस के भन्छ कुरेर बसिरहेको, हामी पनि कुरेर बसिरहेको। मैले चाहिँ एटिएम माथि थियो नि, यहाँभित्र त थाहा भएन यार। यो चाहिँ भित्र जाने गेट, भित्र छैन होला। अनि त्यसपछि यो जुन भिजा आएपछि यहाँ पुत्त निक्लेर देखाउँछ नि, यो यही ठाउँ है। जुन भिजा आयो भने यहाँबाट निस्केर भिडियो बनाएर टिकटकभरि भाइरल हुन्छ नि। त्यसपछि लेफ्ट जाने, लेफ्टबाट राइट, अनि यो अगाडिको एरेबेता भन्छ के भन्छ एस्केलेटर चढेर चाहिँ सेकेन्ड फ्लोरबाट थर्ड फ्लोरमा जानुपर्छ। यहीँबाट माथि जाने। सेकेन्ड अप्सन लिफ्ट पनि रहेछ, लिफ्टबाट third floor. Where is lift? ए यहाँ रहेछ। सो गाइज हामीले चाहिँ अहिले भिजा सबमिसन गरेर आइसक्यौँ होइन। भित्रहरू सबै भनिदिन्छ, केही डिफिकल्ट हुँदैन। जाने सेकेन्ड फ्लोरमा लाइन लगाउँछ अनि त्यसपछि त्यस्तै हुन्छ। यहाँ अब टाइम चाहिँ अलि हजुरको हुन्छ नि अपोइन्टमेन्ट टाइमभन्दा चाहिँ हल्का आधा घन्टा एक घन्टा लेट हुनसक्छ, तर चाहिँ अब हजुरको 1 बजेको अपोइन्टमेन्ट छ अनि त्यसपछि हजुरको भन्दा पछिको 2 बजेको अपोइन्टमेन्ट छ भनेपछि 2 बजेको भन्दा हजुरको अगाडि नै पालो आउँछ होइन। त्यो चाहिँ ठिकै छ, जाउँला एकछिन। त्यो चाहिँ हुँदैन होइन। अनि सेकेन्ड फ्लोरमा लाइन लगाउँछ अनि थर्ड फ्लोरमा फेरि पुऱ्याउँछ अनि हजुरको डकुमेन्ट चेक भएर चाहिँ अनि त्यसपछि भाउचर भरिदिन्छ उसैले। भाउचर भरिदिएर अनि हजुरहरू चाहिँ ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ। पैसा जम्मा गरिसकेपछि अनि लास्टमा यति एउटा दुईवटा कपी दिन्छ, सबै लैजान्छ है हजुरको डकुमेन्टहरू सब लाग्छ। हामीले बल्ल बल्ल गऱ्यौँ, ठिक छ अब कुरौँ। अनि त्यहाँ भनिदिन्छ हजुरको अब 3 दिनभित्रमा चाहिँ ट्याक्क कल आएन भने ढुक्क हुनुहोस्, भिजा आउँछ 10-12 दिनमा भन्छ। जस होप कल नआओस् होइन सबैको, आशा गरौँ मेरो पनि कल नआओस्, हाम्रो पनि कल नआओस् होइन। आयो भने चाहिँ उसले त्यहीँभित्र भनिदिन्छ हजुरको एक हप्ता नै 3 दिनमा चाहिँ कल आएन भने चाहिँ ढुक्क हुनुहोस् होइन, एक हप्ता 10 दिनमा हजुरको आउँछ, सिओई ए हुन्छ भिजा आउँछ भन्छ। अनि यदि कल आयो भने चाहिँ अब महिना एक महिना 45 दिन 2 महिनासम्म लाग्न सक्छ पनि भनेर आएको छ होइन। सो गाइज बी प्रिपेयर रहनु होला तैपनि एम्बेसीको लागि है त। सो गाइज आजको भ्लगमा चाहिँ यति नै थियो। अनि मैले चाहिँ आज अब भिएफएक्स गएर अनि भिजा सबमिट गरेँ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ अब त्यस्तो केही गाह्रो हुँदैन होइन। अब पहिला चाहिँ भिएफएक्स अफिस कतातिर छ भन्नलाई खोज्नलाई गाह्रो हुन्छ, पुरा महल हो नि त, ठुलो बिल्डिङ छ। अनि म चाहिँ एकातिर एकातिर गइरहेको थिएँ, पछि भेट्यो होइन। त्यही नै हो। अब आज हामीले शुक्रबार सबमिट गऱ्यौँ होइन, शनिबार त शनिबार भइहाल्यो। अनि आइतबार पनि कल आउँदो रहेछ, सायद बन्द हुन्छ होला। अनि सोमबार मङ्गलबार बुधबार, यदि बुधबार बेलुका 5 बजीसम्म कल आएन भने चिल बस्नु, 100% भिजा आउँछ भन्ने हुँ भनिदिन्छ होइन, उसैले नै भनिदिन्छ। अनि त्यही नै हो। अब वर्किङ डेको हुन्छ नि, अफिस डेको चाहिँ 3 दिन, अफिस डेको 3 दिनभित्रमा हजुरलाई भिजा आएन, ए कलहरू एम्बेसीले कल गरेन भने चाहिँ अनि त्यही नै हो, अलि हुन्छ नि त, कल गरेन भने फिक्स नै हुन्छ हजुरको भिजा भन्ने हुन्छ। अनि यदि कल गरिहाल्यो भने चाहिँ हजुरको भिजामा चाहिँ अलि टाइम लाग्न सक्छ, नत्र चाहिँ एक हप्ता 10 दिन 12 दिनमा हजुरलाई हजुरको हातमा या हजुरको मोबाइलमा अनि इमेलमा मेसेज आइहाल्छ, रेडी टु कलेक्ट भिजा पासपोर्ट भन्छ, यस्तो समथिङ मेसेजहरू आउँछ। अनि ट्र्याक गर्नु पनि सिकाउँछ त्यहाँ। अनि एउटा हुन्छ नि ओ भवाल, अनि त्यसपछि त्यो ट्र्याक गर्नु पनि सिकाउँछ, यदि भिजा के भयो भनेर यस्तो समथिङ सबै सिकाउँछ होइन। त्यही नै हो आजको भ्लग चाहिँ यतिसम्मको थियो। अनि कतिले भिएफएक्स डेट पाउनु भएको छैन होला होइन, चाँडै मिलोस् भन्न चाहन्छु। यति नै, अब नेक्स्ट भ्लगसम्मको लागि किप सपोर्ट होइन, सब्सक्राइब गरिदिनु होला। त्यति नै त।